आज केही सम्बन्धको कुरा गरौँ। भनिन्छ सम्बन्ध भनेको एउटा विश्वासमा अडेको हुन्छ, एउटा भरोसामा अडेको हुन्छ। जब सम्बन्धमा विश्वास हुँदैन, जब सम्बन्धमा भरोसा हुँदैन एक अर्कोप्रति, त्यो सम्बन्धमा दरार उत्पन्न हुन्छ। आज धेरै सम्बन्धहरू किन बिग्रिएको छ? किन श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिराखेको छ? किन दाई भाइको सम्बन्ध बिग्रिराखेको छ? किन बाबु छोराको सम्बन्ध बिग्रिराखेको छ? किन आमा छोरीको सम्बन्ध बिग्रिराखेको छ? किन प्रेमी प्रेमिका बीचको सम्बन्ध बिग्रिराखेको छ भने यो सबैको मुख्य मूल कारण भनेको, सम्बन्धमा दरार आउने कारण भनेको विश्वासको कमी र भरोसाको कमी। हामी कयौँ साथीहरूको बानी चाहिँ के हुन्छ भने यो सानो कुरा हो, यो सानो कुरा चिट गर्दा के हुन्छ र? मैले मेरो आफ्नो मान्छेलाई यो सानो कुरा ढाँट्दा के हुन्छ र? मैले योभन्दा अगाडि यस्ता धेरै गल्तीहरू गरेको छु, त्यो मेरो सम्बन्धित मान्छेलाई यो कुरो थाहै छैन। कति सजिलो हैन? मैले श्रीमानलाई यो कुरामा ढाँटेको थिएँ, चिट गरेको थिएँ, यो कुरा गर्दा चाहिँ मेरो श्रीमानले थाहा नै पाउनु भएन, कति लाटो हुनुहुन्छ मेरो श्रीमान, हैन? एउटा प्रेमीले, एउटा प्रेमिकाले, मेरो प्रेमीले मैले गरेको गल्तीहरू थाहै पाएको छैन, म कुन बाटोमा हिँडिराखेको छु, मैले ऊ सँगसँगै अर्को व्यक्तिलाई पनि डेट गरिराखेको छु, तर उल्लु बुद्धु उसलाई थाहै छैन भन्ने खालको सोच लिएर, धारणा बोकेर सम्बन्धमा चिट गर्ने व्यक्तिहरू प्रशस्तै मात्रामा तपाईँ हाम्रो वरपर हामीले देख्ने गर्छौँ। म तपाईँलाई के भन्छु भने तपाईँले कोही पनि मान्छेलाई एक पटक ढाँट्न सक्नुहोला, दुई पटक ढाँट्न सक्नुहोला, तीन पटक ढाँट्न सक्नुहोला। जब तपाईँले ढाँटेको कुरा, तपाईँले चिट गरेको कुरा तपाईँको सम्बन्धित मान्छेले जब थाहा पाउँछ, अब सोच्नुहोस् तपाईँको सम्बन्ध कस्तो हुन्छ, तपाईँको सम्बन्धमा कुन खालको समस्या आउँछ, कुन खालको दरार उत्पन्न हुन्छ। आज श्रीमान र श्रीमती बीचको सम्बन्धमा यस्तै भइराखेको छ। किन सम्बन्ध विच्छेद भइराखेको छ त, हैन? किन दिनौँ हजारौँ सङ्ख्यामा सम्बन्धहरू बिग्रिराखेका छन्? एउटा प्रेमीले एउटा प्रेमिकालाई किन छोडेको छ? एउटा प्रेमिकाले प्रेमीलाई किन छोडेको छ? यो सबै कारण भनेको सानो सानो कुरालाई पनि याद नगरेर सानो सानो कुरामा पनि सम्बन्धित व्यक्तिहरूलाई चिट गर्नेको कारणले गर्दा आज सम्बन्ध बिग्रिराखेको छ। हेर्नु, सबै सम्बन्धमा सानो सानो समस्या पनि हुन्छ, हरेक व्यक्तिमा केही न केही कमी कमजोरी हुन्छ, त्यो म पनि मान्छु। तपाईँ जति साथीहरूले यति बेला भिडियो हेरिराख्नु भएको छ, तपाईँहरूले पनि यो कुरा मान्नुहुन्छ। आफूभित्र भएको कमजोरी, आफूले गरेको गल्ती तपाईँले आफ्नो सम्बन्धित व्यक्तिलाई भन्नुभयो, मेरो साथी, मेरो आफन्त हो, मेरो बुढा, मेरो बुढी, मेरो प्रेमी प्रेमिका, मबाट यो यो चिजको गल्ती भइराखेको छ, मैले यो गर्नै नहुने कुरा थियो, त्यो गरिहालेँ, अब मलाई योबाट बाहिर निस्कनु छ, मलाई सहयोग गर भनेर भन्नुहोस्, हैन? श्रीमानको आँखा छलेर अर्कोसँग हिँड्दिने, हैन? श्रीमानको आँखा छलेर अर्कोसँग च्याट गरिदिने, नकारात्मक कुराहरूमा अगाडि बढ्दिने, हैन? अर्कोसँग सम्बन्धमा बस्दिने, एउटा प्रेमी हुँदाहुँदै, एउटा प्रेमिका हुँदाहुँदै अर्कोसँग डेट गरिदिने, ए उसले त थाहा पाएन, ए उसले त थाहै पाउँदैन नि, म कम्ता बाटो छु, म कम्ता बाठी छु भन्ने खालको सोच लिएर तपाईँले अगाडि बढ्नुभयो भने एक दिन तपाईँ यस्तो दुर्घटनामा पर्नुहुन्छ। त्यो दुर्घटनामा, सम्बन्धको दुर्घटना है, फेरि मैले गाडीको दुर्घटना भनेको छैन। जब सम्बन्धमा दुर्घटना हुन्छ तब त्यो गाडीको दुर्घटनाभन्दा भयङ्कर चोट तपाईँको मानसपटलमा हुन्छ। गाडीको दुर्घटना हुँदा तपाईँको शरीरमा घाउ लाग्छ, त्यो घाउलाई बिसेक पार्न सकिन्छ। तर जब सम्बन्धमा दुर्घटना हुन्छ, जब शरीरमा लाग्दैन चोट, मनमा लाग्छ, मानसपटलमा लाग्छ। जब मनमा लागेको चोटलाई भुल्न कैयौँ वर्ष लाग्छ। हेर्नुहोस्, आज हामी किन अतीत भुल्न सक्दैनौँ? किन हामी पहिलो प्रेमलाई भुल्न सक्दैनौँ? किन हामी पहिलो मायालाई सधैँ याद गरिराख्छौँ भने यही नै हो कारण। किनभने जीवनमा अतीतलाई भुल्नलाई अप्ठ्यारो हुन्छ। आज धेरै साथीहरूले पछुतो मानिराख्नु भएको छ होला, मैले कुनै दिन मेरो श्रीमानलाई, मेरो श्रीमतीलाई, मेरो प्रेमी प्रेमिकालाई, मेरो दाई भाइ अथवा मेरो आमा बालाई मैले चिट गरेको थिएँ, मैले गल्ती गरेको थिएँ, आज त्यसको सजाय भोग्दैछु नि भनेर टाउकोमा हात राख्ने कैयौँ साथीहरू हुनुहुन्छ होला नि, पक्कै पनि हुनुहुन्छ। अतीत सम्झी सम्झी अतीतले जब त्यो चोटलाई बल्झाइदिन्छ नि, अरे मुटु दुख्छ हेर्नुहोस्, मनमा ठुलो पीडा पर्छ। त्यसकारणले म तपाईँलाई के भन्छु भने कुनै पनि सम्बन्धमा सानोतिनो फाइदाका लागि, सानोतिनो स्वार्थको लागि कसैलाई पनि धोका दिने काम, विश्वासघात गर्ने काम गर्दै नगर्नुहोस्। विश्वास लिनको लागि कैयौँ वर्ष लाग्छ, विश्वास गुम्नको लागि एउटा काम नै काफी हुन्छ। विश्वास गुम्ने काम, सम्बन्धमा दरार उत्पन्न हुने काम कहिले पनि नगर्नुहोस्। यो अनुरोध तपाईँलाई गर्दै आजको श्रृङ्खलाबाट अब म बिदा हुनुपर्छ। म दिनौँ जस्तो तपाईँसँग यसरी गन्थन मन्थन गरिराखेको हुन्छु। मेरो कुरा तपाईँलाई कस्तो लाग्छ? कति साथीहरूले भन्नुहुन्छ असाध्यै राम्रो लाग्छ, होइन? तपाईँलाई राम्रो लाग्छ, नराम्रो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनलाई नभुल्नुहोला। मलाई तपाईँले युट्युबमा, फेसबुकमा र टिकटकमा यो तीनवटै माध्यमबाट हेर्न अनि सुन्न सक्नुहुनेछ। क्यामेरामा सन्दीप इटनीलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। जाँदा जाँदै म तपाईँलाई फेरि पनि भन्छु, विश्वास जितेर अगाडि बढ्नुहोस्। विश्वासको साथमा, भरोसाको साथमा सम्बन्धलाई अगाडि बढाउनुहोस्। सानो स्वार्थले तपाईँको सम्बन्ध तहस नहस हुन्छ। टुक्रिएको सम्बन्धलाई सम्झिएर, बिछोडिएको व्यक्तिलाई सम्झिएर जीवनमा बाँच्नु बडो कठिन हुन्छ। आजलाई बिदा भएँ, नमस्कार।